तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम कमला सुनार, शुक्ला गण्डकी 7को वडा सदस्य।
यहाँ अब 2 वर्ष बितिसक्यो निर्वाचित भएर आउनुभएको होइन, कस्तो अनुभव गर्नुभएको छ यो 2 वर्षको समयमा?
हजुर, एकदम एकदम रमाइलो, खुसी लाग्छ, कुनै अप्ठ्यारो छैन मलाई।
यो त 2 वर्षमा तपाईँले के के कुरा थाहा पाउनुभयो, बटुल्नुभयो?
दलितको बारेमा अब हामी पनि दलितलाई जस्तै भनिन्छ नि, कुनै ठाउँमा समावेश नगर्ने हुन्छ नि त, त्यस्तो ठाउँमा समावेश नगरेको ठाउँ छैन क्या, जुन ठाउँमा नि बोलाउनु भएको छ त्यस्तो केही छैन, सजिलो भइरहेको।
यो सजिलो भइरहेको छ। तपाईँको वडामा भनौँ, तपाईँको क्षेत्रमा दलित समुदायले हेर्ने दृष्टिकोण भनौँ न, कस्तो छ नि?
हजुर, छैन त्यस्तो नराम्रो केही छैन, राम्रै छ अहिलेसम्म।
राम्रै छ।
हजुर
कतिपय ठाउँमा त छुवाछुत प्रथा होइन, विभिन्न कुरीतिहरू कायमै छन्, तपाईँकोमा चाहिँ त्यस्तो छैन।
हजुर हजुर, छैन, त्यस्तो छैन। हाम्रो वडामा सकभर दलित छुवाछुत मुक्त क्षेत्र घोषणा गर्ने विचार छ।
ए, त्यो चाहिँ अब तपाईँकै पालामा चाहिँ यो गर्ने सोचाइ बनाउनु भएको छ।
हजुर हजुर, विचार छ।
अनि जस्तो यो मिटिङहरूमा, वडाको मिटिङ बैठकहरूमा तपाईँका कुराहरू चाहिँ कतिको राख्ने गर्नुभएको छ?
हुन्छ सर, हुन्छ, कुरा राखिन्छ, कुराको नि अब हामीले राखेको प्रस्ताव सुन्नुहुन्छ, सुनाइ हुन्छ।
सुनवाई हुन्छ। यो 2 वर्षमा तपाईँ निर्वाचित भएर आएपछि मैले यतिको काम गर्न सकेँ भनेर सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न नि?
अझै गरेको छैन कि जस्तो लाग्छ, अझै गर्न बाँकी छ अझै।
गर्न बाँकी चाहिँ के के होला नि? के के होला नि? के के गर्न पाए हुन्थ्यो मेरो यो अवधिमा भन्ने लाग्छ?
मलाई त सर्वप्रथम त यो दलित मुक्त घोषणा गर्न मन लाग्छ। अनि अरू नि अब यो दलितहरू हुन्छ नि, पछाडि परेको वर्ग, पछाडि भएको हुनुहुन्छ नि, उहाँहरूलाई कसरी हो त, उहाँहरूलाई जस्तै के बोल्न नसक्ने हुनुहुन्छ, कुनै ठाउँमा गएर उभिन पनि नसक्ने हुनुहुन्छ नि, उहाँहरूलाई पनि ल्याएर समेटेर ल्याएर आफू जस्तै बनाएर मभन्दा पनि अझै अलि के अझै बढीमा हुने बनाउने विचार छ मेरो।
अझै बढी बनाउनु। वडाले दलित समुदायलाई वार्षिक रूपमा।